हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथ म हजुरहरूको माझमा आइसकेको छु सुकिता भ्लग्स डेली भ्लग्स लिएर। अनि स्वागत छ मेरो भिडियोमा सम्पूर्ण मेरो युट्युब परिवारलाई। अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सबैजना सन्चै रहेको जानकारी गराउँदै स्वागत छ मेरो भिडियोमा। अनि अब आजको काम चाहिँ म हुँदैछ साथीहरू, यहाँ सब्जी चाहिँ बिहानै आइसकेको छ। अनि म चाहिँ अब यिनीहरू केलाउँदै भिडियो सुरु गरेको साथीहरू यहाँ। अनि उहाँ माथि छ पढन दास। गुड मर्निङ सामु। ल थालिङ्गै माइला काका खाजा खाएर सबैले त्यहाँ चाहिँ सबैले। अनि म चाहिँ यस्तो खालको बोडी केलाउँदैछु साथीहरू, केलाउँदा केलाउँदै भिडियो पनि सुरु गर्दै अब केलाउँ भनेर। अनि साथीहरू मेरो अब आजको भिडियो चाहिँ अपलोड पनि भएको छैन, नेटले यति धोका दिएको छ नि हाम्रो चाहिँ, के भएर हो खै नेट पनि। अनि फोन गर्दा पनि अब 10 बजी मात्रै खुलिन्छ, खै के गर्नुपर्छ, 10 बजी खुलिन्छ भन्छ। यो नेटको चाहिँ किन यस्तो वाक्क लाग्ने भयो। मेरो भात चाहिँ पाकिसक्यो, तान तान र तुन छान छान र छुन छुन गर्दै मेरो भात पाकिसक्यो। अनि म चाहिँ अब आज यस्तो तरकारी पकाउनेवाला। अनि अब भिडियो अपलोड नभएपछि त वाक्क लाग्ने, फोन गर्दा नि 10 बजे भन्छ, अब भिडियो कहिले अपलोड गर्ने हो जिन्दगीको गोरेटोमा। अनि आजको अब भिडियो पनि म त दिक्क लाग्ने भयो। अनि यस्तै छ साथीहरू मेरो दिन दैनिकी। अब है दैनिकी त अब कस्तो हुने, यस्तै हुन्छ सुकिताको दैनिकीमा केही छैन, दैनिक जीवनमा यस्तो छ मेरो। अनि अब आजको भिडियोमा चाहिँ के कस्तो हुनेवाला छ, अब अहिले चाहिँ मैले सुरु गरिसकेँ। मेरो भातको सिटी पनि लागिसक्यो साथीहरू। अनि अब आउँदो दिनहरूमा चाहिँ अब भरे दिउँसो के गर्छु कसो गर्छु त्यो चाहिँ अब म चाहिँ अब यहाँदेखि सुरु गरेर चाहिँ अब यो सब्जी फटाफट केलाएर पकाउनु पर्ने हुन्छ। अनि आज चाहिँ मेरो के भन्छ बाजे ससुरा पनि खस्नु भएछ। बाजे ससुरा चाहिँ मेरो अब मेरो के भन्छ मेरो छोराहरूको चाहिँ साइन्सको टिचर म्यामको चाहिँ ससुरा भनौँ न, अब मेरो काकी सासू हुनुहुन्छ, उहाँ चाहिँ ससुरा खस्नुभयो, चन्द्र म्यामको ससुरा खस्नुभयो है सामु बोजूको। अनि त्यही भएर अनि अब आज चाहिँ अब के भन्छ एकदम अब नरमाइलो जस्तै भए पनि है, अब आफ्नो आफन्त खस्दा त नरमाइलो लाग्छ। त्यसरी नै म त अनि सोच्दै सोच्दै गरेर अनि अब खाना चाहिँ बसाएँ। अनि यो सब्जीहरू नकेलाई तान तान तुन तुन के के गर्दै गर्दै अनि यतिन्जेल भइसक्यो साथीहरू। म चाहिँ अब फटाफट सब्जीहरू केलाउनु पर्ने हुन्छ है त। ए साथीहरू धेरै दिनपछि आज चाहिँ पानी परेको छ है, यता पनि कालै माथि भएर आएको छ। अघिदेखि पानी चाहिँ पर्नु खोजेको, हप हप गर्मी चाहिँ थियो, तर अनि पानी चाहिँ परेको थिएन। यो अहिले चाहिँ पानी पर्दैछ, यहाँ कालो पनि भएको छ। अनि पल्लो घरको दिदीहरूको चाहिँ राम्रो बनाउनु भएको छ, यहाँ सबै क्लिन सफा गरेर अनि फुल राख्ने पनि मजाले बनाउनु भएको छ। अनि यहाँ अब यो फुलहरू पनि अघि त पुरा उहिलेको महसुस भइराखेको थियो, गरिराखेको थियो नि त, अलिक पानी परेपछि चङ्गा चङ्गा हुन थाल्यो है साथीहरू। अनि यस्तो छ। अनि यतिखेर चाहिँ यहाँ चाहिँ 2 बजिराखेको छ। अनि यो 2 बजे चाहिँ पानी पऱ्यो। मैले चाहिँ माथि बिहानै पानी लगाइराखेको थिएँ नि त, पानीको बिहानै तानेर बिहानै पानी लगाइराखेको थिएँ। अनि अब चाहिँ आकाशको पानी पऱ्यो साथीहरू। अनि जे भए पनि आकाशको भनेको चाहिँ आकाशकै हुन्छ है साथीहरू। अनि अब यस्तो छ। अनि अब चाहिँ आज चाहिँ शीतल, हामी चाहिँ अब गर्मी खाँदा खाँदा है, अनि शीतलवालामा अब यतिखेर चाहिँ अब हामी चाहिँ खाजा टाइम। अनि दुईजनालाई खाजा दिइसकेँ, आमा र मेरो देवरलाई। अनि अब चाहिँ म मेरो सब्जी केलाउनु पर्ने छ है साथीहरू। यो सब्जीहरू पनि अब केलाउँदै राख्यो भने मात्रै ठ्याक ठ्याक निकाल्दै मेरो सब्जीको टाइममा चाहिँ के छ त भन्दा आज निगुरे छ अनि यहाँ लट्टेको साग। अब यो लट्टेको साग र निगुरेको साग चाहिँ म एकदम धमाकेदारका साथले केलाउँछु है त। ए साथीहरू, म चाहिँ माथि दिदीकोमा आइसकेको। अब आज म त आलु किन्नु हिँडेको, जति आलुले पनि पुग्दैन। अनि त्यही भएर अब आज कुकुर बिरामी भयो अरे, के भयो कालु? एक गोरु के उसको नाम पनि आउँदैन मलाई त्यसको त, के पो थियो मेरो छोरीलाई मात्रै आउँछ। अनि आइसकेको। अनि यो धुपी सल्लाह कति राम्रो भएको छ यहाँ हेर्नु साथीहरू, यस्तो राम्रोवाला भएको छ। अनि यहाँ पनि छ। अनि यहाँको फुल चाहिँ अस्ति काट्नु भएछ, कस्तो राम्रोवाला थियो। अनि अब पछि फेरि फुल्नेवाला भएपछि त राम्रै हुन्छ, त्यस्तो छ। अनि यस्तो छ यताको गार्डन, गार्डनवाला एकदम दामी दामीवाला गार्डनवाला छ। अनि यस्तरी छ, अनि यस्तरी यस्तरी यो चाहिँ राम्रोवाला हो कि कस्तो राम्रो प्लान्ट। मेरो त अनि ठुल्ठुलो पत्तावाला मात्रै छ यस्तो त, यो त सानो सानो पत्तावाला कति राम्रो है, यस्तो छ। अब चाहिँ हामी खै अब आलुमा चाहिँ किनेर ल्याउनु पर्ने छ साथीहरू। आलु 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 बिना चल्दैन जिन्दगी,
अरूले दिए पनि पढिन्जेल चाहिँ अब पढाइ बिग्रिन्छ नि त यताको त।
हुँदैन, कुरा त्यस्तो छ है। अब हिँडेको हामी सब्जीहरू पनि खोज्दै, म चाहिँ आलु मात्रै ल्याउने, दिदी चाहिँ सब्जी पनि
यो खोर्सानी लाने भनेको यो चाहिँ राम्रो लाग्छ। यो चाहिँ कसरी भयो? 30 रुपियाँ पाउ।
के लाने रे
यो खोर्सानी 30 रुपियाँ पाउ अरे। यो चाहिँ के हो?
यस्तोवालातिर। त्यो त परवल जस्तो छ त, कि क्या हो? ए कि झिङ्गुनी कि के पो भन्थ्यो, म त सब्जीको नाम पनि थाहा छैन।
त्यो त हेरौँ होला। टमाटर कसरी दिनुभएको? 80 रुपियाँ किलो। ए टमाटर बढेको, टमाटर बढेको बहिनी अहिले।
खै हाम्रो त अस्ति शान्तिको टुङ्गाबाट ल्याएको छ।
लु यो पाउँदैन।
टमाटर 80 अरे। यो के जाति ठुलो खोर्सानी कसरी रे?
ठुलो खोर्सानी क्या आलुमा खाएन। 30 रुपियाँ पाउ अरे।
30 रुपियाँ पावा। अनि त्यो यो त झिङ्गुनी झिङ्गनी भन्छ कि के पो भन्थ्यो है। म त खै खासै फेरि म त्यो नचिनेकोहरू त सब्जीहरू खाँदिनँ पो त, किन्दिनँ पो त। त्यस्तो तपाईँहरू चाहिँ गर्नुहुन्छ कि होइन? म त नखाने नचिन्ने त किन्दिनँ।
लु बहिनी एक पाउ।
अनि यसरी छ। अब हामी चाहिँ अनि यहाँ मासतिर जाने अनि ओह्रालो झर्ने ए जिन्दगानीमा।
अँ एक पाउ मात्रै।
यी साथीहरू हामी चाहिँ यसरी आइसक्यौँ है यहाँ। अब उतै छ नि मेरो साथीको घर, अहिले वरिवरि आएको, के गर्ने र अब?
के लाने साथी घर त्यहाँ भएर चाहिँ के गर्नु अनि?
त्यही त के गर्नु
त्यहाँ सब्जीहरू पाउँछ, लु जुस किन्ने सब्जी पायो भने
छैन, के पाउँछ बिचरा। 9 जना पाहुना आएको रे, अनि अचार गर्नु
9 जना पाउन।
खाइलाग्दो खाइलाग्दो मोटु, खाइलाग्दो मोटु। हामी चाहिँ ओह्रालो गएको है साथीहरू।
चप्ली त्यहाँ मुनि।
चप्ली पनि त्यस्तै खाइलाग्दो मुटुको त। अब हामी ओह्रालो लागेको, ओह्रालो ओह्रालो अब कता जाने, अब यसरी नै हो त ओह्रालो गयो, त्यसरी नै दिन बित्छ।
आज जेठाजुको बर्थडेमा भर्खर रेस्टुरेन्टबाट मगाएको छ खानेकुरा खाइयो।
ए साथीहरू हामी चाहिँ यहाँ आयौँ। अनि दिदीले साग किन्नुभयो अनि च्याउ किन्नुभयो। अनि म चाहिँ आलु यहाँ किन्दैछु, यति धेर नलगाउने।
मेरो त साग सब्जी नै थिएन नि केही थिएन।
अनि यसरी दिदीको सागसब्जी छैन रे, मेरो त सागसब्जी छ, ऊ मात्रै छैन, आलु मात्रै।
बिहान त सब्जी नभएर एउटा एउटा अन्डा खाएको पो त हाम्रो दाल भात अन्डा। अनि
अनि अघि चाहिँ किन जाँदिनँ?
होइन जाई जाई निस्किन्छु भन्दै थियो कि, अनि निस्किन्छु भन्दा फेरि तपाईँ आएन।
मैले दिदी जाने कि नजाने हो भनेको, जाँदिनँ अल्छी लागेर भर्खर आएको भन्दै पो बसिरहेको छु।
अनि भर्खर त आएको त आधी घन्टा अलिक बढी भएको थियो। अनि मेरो नानीले फोन गरेको छ कि, अनि मम्मी किन फोनै लागेन तपाईँको त मोबाइल छोड्यो।
त्यसरी भन्ने कि। साथीहरू लु मैले चाहिँ अब के कन्टेन्ट नभएपछि चाहिँ मेरो भिडियोलाई चाहिँ अब यसरी कन्टेन्टको लागि बनाउँदैछु। कन्टेन्टको लागि भन्दा पनि अब आज चाहिँ हामीले चाहिँ छाक छोड्नु पर्ने अनि बाजे ससुरा खस्नुभयो नि त, अनि त्यही भएर चाहिँ अनि म चाहिँ यहाँ आलु अनि स्याउ अनि काँक्रा लिएको छु साथीहरू। यस्तरी छ कि मेरो खानेकुरा चाहिँ। अब चाहिँ म यसरी खाने भनेर आज चाहिँ अनि अब आफ्नो कर्तव्य त बिर्सिनु भएन नि, भुल्नु भएन नि होइन। अनि त्यही भएर चाहिँ अनि यसरी खाने। आजको खाना मेरो साँझ बेलुकीको खाना चाहिँ यस्तो छ है। मिठो साथीहरू आलु, पहाडको आलु। अनि हजुर यही आलु किनेर ल्याएर किन्नु गएकोमा, अनि तर घरमा आलु चाहिँ आएको रहेछ। म चाहिँ नि आउँदैन होला, ल्याउँदैन होला भनेर किनेर ल्याएको, तर आएछ।
आलु चाहिँ मलाई एकदम मनपर्ने तरकारी। तरकारी होस्, उसिनेर होस्, जे गरे पनि आलु चाहिँ एकदम फेभरेट। काँक्रा नि एकदम मिठो साथीहरू, म चाहिँ अब खाइसक्छु है त। साथीहरू लु अब खानासाना खाइसकियो। अब यस्तै हो आजको भिडियो पनि। अब कन्टेन्ट सन्टेन्ट यस्तै हो। अब डेली भ्लग गर्ने भएपछि कन्टेन्ट भनेको यस्तै हो, यस्तै भयो मेरो चाहिँ। अनि भन्दै अब यतिन्जेलसम्म मेरो भिडियो हेरेर माया गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै, अनि मेरो भिडियो हेरेर चाहिँ कस्तो लाग्छ एउटा कमेन्ट चाहिँ लेखेर जानुहोला भन्दै, नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मसँग जोडिन सक्नुहुनेछ। मेरो भिडियोमा कमेन्ट छोड्नुहोला, म पनि हजुरहरूकोतिर आउने कोसिस गर्नेछु भन्दै भोलि नयाँ दिन नयाँ भिडियोको साथमा भेटौँला। आजलाई भने चाहिँ बाई बाई। सधैँभरि सबैको शुभ रहिरहोस्। Bye bye everyone.